श्रम संस्कृति पार्टी सुधारकेन्द्र हो। ठगी खाने अल्छीहरूको लागि श्रम संस्कृति पार्टी सुधारकेन्द्र हो एक। उहाँले चाहिँ जुन सङ्कल्प गर्नुभयो नि रङ्गशाला होइन, त्यो राष्ट्र निर्माणको एउटा चाहिँ एउटा उदाहरण हो नि त, योगदान हो नि होइन। त्यो कारणले उहाँले गरेको कामप्रतिको चाहिँ हाम्रो सम्मान हो। प्राकृतिक संस्कृति प्रविधि चाहिँ आधार अनि माध्यम चाहिँ के श्रमद्वारा चाहिँ हामी सुन्दर नेपाल निर्माण गर्छौँ भनेपछि हामी त विज्ञान प्रविधि त अँगाली हाल्नुपर्छ। हेर्नुहोस्, पोलिटिक्स चाहिँ अथवा राजनीति चाहिँ सेवा हो, व्यापार होइन। यदि व्यापार गर्ने धनी बन्ने मन छ भने हाम्रो पार्टीमा चाहिँ समर्थक भएर बस्ने, शुभेच्छुक भएर बस्ने, सदस्य भएर बस्ने, व्यापार गर्ने, पैसा कमाउने।
चुनावको पूर्व सन्ध्यामा छौँ हामी। चुनावमा जाँदै गर्दाखेरि चुनावमा एक सिट पनि आएन भने पार्टीलाई जीवित राख्ने आधारहरू के के होलान्? फागुन 21मा यो अन्तरिम सरकारले चुनावको मिति तोकेको छ। नयाँ दल दर्ता हुने क्रम जारी छ र आज हामीसँग हुनुहुन्छ नयाँ दल दर्ता भएकै क्रममा सोही दल श्रम संस्कृति पार्टीका महासचिव आर्यन राई। स्वागत छ आर्यनजी यहाँलाई।
धन्यवाद।
आर्यन राई हुनुहुन्छ श्रम संस्कृति पार्टीका महासचिव। पछिल्लो समयमा तपाईँको पार्टीमा विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूलाई भित्राउने क्रम जारी छ र पछिल्लो समयमा हर्कजीको स्ट्याटसबाट मान्छेले धेरै कुरा थाहा पाउने गर्छन् र स्ट्याटसको कुरा गर्ने हो भने धुर्मुस सुन्तली जो हुनुहुन्छ एक विवादित व्यक्तित्वलाई पार्टीमा आउने आवेदन दिनुभएको छ। यो विषयमा के भन्न चाहनुहुन्छ?
विवाद जुन विवादित भन्नुभयो नि, त्यसको प्रमाण अदालतले पेश गरेको छ।
विवादित भनेको उहाँहरूप्रति अदालतले त डाइरेक्टली केही भनेको छैन, तर विभिन्न व्यक्तित्वहरूले उहाँहरूको बारेमा टिप्पणी गर्छन् नि त, त्यसले गर्दा तपाईँहरूको मतमा असर पर्ला।
टिप्पणी ठिक छ। सुन्नु न, उहाँहरू चाहिँ गलत गरेको हो कि होइन भन्ने कुरो त अख्तियार मुद्दा पर्नु पऱ्यो होला एक। दोस्रो चाहिँ अदालतले त्यसलाई चाहिँ दोषी ठहर गर्नु पऱ्यो होला। कसैले भनेकै भरमा त हुन्न होला नि त, होइन र? त्यो कारणले गर्दाखेरि उहाँहरूले गलत गर्नुभयो भएन त्यसको ठेकेदार हामी लिन सक्दैनौँ। तर यो सबै नेपालीलाई समेटेर लाने पार्टी भएको हुनाले उहाँले चाहिँ जुन सङ्कल्प गर्नुभयो नि रङ्गशाला होइन, त्यो राष्ट्र निर्माणको एउटा चाहिँ एउटा उदाहरण हो नि त, योगदान हो नि होइन। त्यो कारणले उहाँले गरेको कामप्रतिको चाहिँ हाम्रो सम्मान हो। अब भोलि गएर चाहिँ ल उहाँले गल्ती नै गर्नुभएको भने जो जसले विवादमा ल्याउने प्रयास गर्नुभएको छ, तपाईँले मुद्दा पनि हाल्नु पऱ्यो नि त। नीति र विधि कानुन सम्मत मुलुक चलाउनुपर्छ क्या। कसैले भनेकै भरमा रेको भरमा लाग्नु हुँदैन। हामी रेको भरमै लागेर देश बिग्रेको हो नि, हो नि। जस्तै तपाईँ युवा हुनुहुन्छ, पत्रकारितामा लाग्नु भएको छ, तपाईँ पनि नेपालीको एउटा भोटर हो है, तपाईँको त्यो चाहिँ मताधिकार प्रयोग गर्ने एउटा नागरिक अधिकार हो। हामी हिजो भोट कसरी गरौँ तपाईँलाई थाहा छ? नेपाललाई सिङ्गापुर बनाउँछु भन्दा ताली पर्काउने तपाईँ र मेरो दाजुभाइ हामी नै होइन, हो नि। अनि तपाईँको चाहिँ दुनियाँथरीको चाहिँ 24 घन्टामै मुलुकलाई काहीँ प्लट बनाइदिन्छु भन्ने कागजी उनीहरूको चाहिँ दस्तावेज र खोक्रो नक्कली राष्ट्रवादी भावनामा हामीले भोट हाले हो नि। तर हामीले कहिले यथेष्ट प्रमाण र आधार खोजेनौँ। तपाईँले नेपाललाई सिङ्गापुर जस्तै बनाइदिन्छु भने तपाईँको आधार के हो र माध्यम के हो भने हामीले कहिले सोध्यौँ? सोधेनौँ। हो, अब हामी नेपालीहरू शिक्षित हुनुपर्छ। अहिलेको हाम्रो जुन अवस्था छ, हाम्रो बुझाइ स्तर छ, त्योभन्दा माथि उठ्नुपर्छ। अब हामी कसैले भनेकै भरमा चाहिँ भन्नु हुँदैन, किनभने यथेष्ट प्रमाण र चाहिँ what is your reality त्योसम्ममा हामी पुग्नेको लागि चाहिँ अथवा त्यो के चिज हो अथवा चाहिँ सत्य के हो भन्ने कुरामा चाहिँ हामी खोजी गर्नुपर्छ कि भनेर चाहिँ म भन्न चाहन्छु।
पछिल्लो समयमा राष्ट्रिय मङ्गोल अर्गनाइजेसन नामको पार्टीमा हुनुहुन्थ्यो यहाँ, अहिले हर्क साम्पाङको श्रम संस्कृति पार्टीमा जोडिनु भएको छ। के कारणले विचार परिवर्तन भयो?
मेरो सपना हिजो चाहिँ जो राष्ट्रिय मङ्गोल भन्नुभयो, Mongol national organisation, doctor Gopal Gurung, विभिन्न त्यहाँ पार्ट पार्टकै सङ्गठनहरू त्यहाँ थिएँ। त्योभन्दा अगाडि राष्ट्रवादी केन्द्र नेपालमा थिएँ। आज मेरो चाहिँ त्यो मङ्गोलकै कुराबाट लिएर मलाई विवाद पनि गर्नु खोज्नुहुन्छ, केही पक्षले समर्थन पनि गर्नुहुन्छ। पोलिटिक्समा मैले बुझेको कुरा आज पहिलो खुट्किलामा हामीले पाउने उपहार चाहिँ के रहेछ भने नि, कि त विरोध कि त समर्थन, त्यो दुइटा चिज चाहिँ राजनीति गर्नेले सबैले पाएको हुन्छ कि त्यसो हेर्छु कि सबैले होइन। त्यो कारणले गर्दाखेरि त्यो अहिले चाहिँ जो मैले मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ अथवा इन्डिजिनसको भनौँ न, त्यो पार्टीको नाम भन्नुभन्दा पनि मेरो लडाइँ अथवा मेरो बुझाइ के हो भने मान्छे जन्मिँदै कोही अछुत र शूद्र हुँदैन, मान्छे जन्मिँदा कोही उच्च निच हुँदैन, मान्छे जन्मिँदा कोही हिन्दू मुस्लिम क्रिस्चियन बुद्धिस्ट किराँत भएर जन्मिँदैन, नास्तिक भएर जन्मिँदैन। मान्छे जन्मिँदा मानव जन्मिने हो। मानव जन्मिसके पछाडि चाहिँ ती सबै चाहिँ एउटा आस्थाको कुराहरू, विचारको कुराहरू हामीले अप्लाई गर्ने हो अथवा धारण गर्ने हो। त्यो कारणले गर्दाखेरि चाहिँ मेरो सपना, मेरो बुझाइ विभेद जन्मकै आधारमा गर्नुहुन्न, धर्मकै आधारमा गर्नुहुन्न भन्ने मेरो पहिल्यैबाटको चाहिँ बुझाइ हो एक। र दोस्रो चाहिँ जो अहिले मेरो चाहिँ विगतको चाहिँ यो सेकेन्ड चाहिँ होइन तहको राजनीति लिएर विवादले ल्याउँछ, तर त्योभन्दा अगाडि मैले राष्ट्र निर्माणको निम्ति, इकोनोमिक ग्रोथको निम्ति, बेरोजगारी वा रोजगार व्यवस्थापनको निम्ति, समृद्ध राष्ट्र, सुन्दर नेपाल, सुन्दर नेपालीको भविष्य निर्माणको निम्ति उद्योग धन्दा औद्योगिक क्रान्ति सुरु गर्नुपर्छ, बन्द भएको उद्योग धन्दा सञ्चालन गर्नुपर्छ भनेर थुप्रैचोटि मैले चाहिँ रिसर्च पनि त गरेको छु नि। त्यो योगदानको मेरो कदर नगर्ने होइन। त्यो कारणले गर्दाखेरि चाहिँ कतै न कतै अब त्यस पछाडि अब चाहिँ किन छोड्यो भन्ने सवालमा चाहिँ मलाई कतिले स्वार्थवादी भनेर चाहिँ संज्ञा पनि दिनुहुन्छ। त्यसमा दुई चारवटा मेरो चाहिँ तर्कहरू छ। म यदि स्वार्थी हुन्थेँ भने हिजै त्यो राष्ट्रवादी केन्द्र नेपालको चाहिँ अभियन्ता बनेर जिरो लेभलबाट उदय गर्दाखेरि ठुलो पार्टीमा लाग्थ्यो होला नि त। हिजो त्यो राष्ट्रवादी केन्द्र नेपालमा चाहिँ त्यहाँबाट म तपाईँको चाहिँ हाम्रो पार्टीमा त्यहाँ पनि विचलनहरू आयो। विचारमा चाहिँ हामीले जुन उद्देश्य बोकेका थियौँ, धर्म जाति क्षेत्रभन्दा माथि उठेर राजनीति गर्ने भनेका थियौँ, उहाँले धार्मिक कुराहरू ल्याउनु भयो होइन, एकल धार्मिक जो चाहिँ हिन्दू राज्यको कुराहरू ल्याउनु भयो, विभिन्न कुरा ल्याइसकेपछि हामी त्यहाँ विचलित भएर निस्क्यौँ। यो देश भनेको चाहिँ बहुधार्मिक देश हो, यहाँ सबै मिलेर बस्नुपर्छ भन्ने हिसाबले त्यहाँबाट म निस्किसके पछाडि एमएनओमा आएँ होइन। र चाहिँ तपाईँलाई म चाहिँ के भन्न चाहन्छु भने त्यो एमएनओमा आउँदै गर्दाखेरि ठुलो पार्टी पनि थियो होला नि त, र त्यो एमएनओबाट फेरि छोड्दै गर्दाखेरि ठुलो पार्टी पनि थियो होला नि। जस्तै जेनजीको कारणले पनि यसमा ठुलो पार्टीहरू कमजोर हो कि भन्ने चाहिँ भएको छ, तर कमजोर त अझै पनि हो कि होइन भन्ने कुरो त पछि थाहा पाउने हो नि त। नयाँ हामी कति चाहिँ जेनजी आन्दोलनबाट हामी कति सप्रियौँ, हामी कति सचेत भएछौँ, कति हामी रियालिटीमा चाहिँ प्रवेश गऱ्यौँ, भरमबाट माथि उठ्यौँ, हिजोको चाहिँ त्यो झुटो सपनाबाट माथि उठ्यौँ, ती पार्टीहरूको चाहिँ ठुलो दलको चाहिँ अहमतामा देश लुट्नेहरूको चाहिँ एगेन्स्टमा हामी कति चाहिँ सङ्गठित भयौँ भन्ने कुरो अब इलेक्सनमा देखाउने कुरो होला नि त। त्यो कारणले गर्दाखेरि तपाईँको चाहिँ त्यसरी चाहिँ मलाई संज्ञा दिने गर्यो, तर त्यस्तो होइन। म मुलुक निर्माणको निम्ति चाहिँ अझै पनि 30 वर्ष योगदान गर्छु, 30 वर्ष मुलुक। त्यसपछि म अब 60 61 65 वर्ष हुन्छु, म 60 65 वर्षभन्दा माथि राजनीतिमा म गर्दै पनि गर्दिनँ भन्ने अब त्यो देशले आवश्यकताको अवस्थाले माग्यो भने धेरै फरक कुरा हो, तर म चाहिँ त्यत्रो लामो राजनीति गर्ने मेरो सपना अझै 30 वर्ष चाहिँ मुलुकमा सामाजिक सुधारको निम्ति, इकोनोमिक ग्रोथको निम्ति, विभेदको सुधारको निम्ति, चाहिँ स्वाधीन राष्ट्र निर्माणको निम्ति योगदान गरिरहन्छु। र मलाई स्वार्थीको संज्ञा दिए पनि ठिक छ, नदिए पनि ठिक छ, गाली दिए पनि ठिक छ, ताली दिए पनि ठिक छ, तर म सधैँ निष्पक्ष न्याय र न्यायको पक्षमा उभिनेछु।
तपाईँहरूको पार्टीको एक क्यारिस्मेटिक लिडर भनौँ हर्क साम्पाङ राईजी हुनुहुन्छ, उहाँको धरानमा त केही चर्चा अवश्य पनि छ, तर देशभरि ग्राउन्ड क्याम्पेनिङ चाहिँ त्यति नभएको देखिन्छ। लामो समयदेखि जरा गाडेर बसेको पार्टीहरूको विरुद्ध चाहिँ तपाईँहरू चुनावमा के आधारमा उत्रिनुहुन्छ?
अहिले सबैभन्दा नयाँ वैकल्पिक भनेको शक्तिहरूमध्येमा सबभन्दा बढी फिल्डमा काम गर्ने हाम्रो सङ्गठन हो श्रम संस्कृति पार्टी। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका हिमाल सगरमाथाको चाहिँ चुचुरा र फेददेखि तराईको समतल मैदानसम्मका सबै नेपालीहरूलाई जोड्ने सङ्गठित गर्ने काम भइरहेछ। हामी निरन्तर लाग्छौँ, पहिलो नम्बरमा हामी लागिरहेका छौँ, सङ्गठन पुरै हामी ग्राउन्ड लेभलमा छौँ अहिले एक। र दोस्रो कुरो, यो इलेक्सनमा चाहिँ होइन, यो इलेक्सन नै हाम्रो चाहिँ अन्तिम बिन्दु होइन, यो इलेक्सनको लागि हामीले चाहिँ पार्टी दर्ता गरेको होइन नि। श्रम संस्कृति पार्टी निर्माण भएको भनेको नि धर्म, जाति, क्षेत्र, पार्टीको नाममा फुटाएका नेपालीहरूलाई, विभाजित भएका नेपालीहरूलाई जोड्नको निम्ति निर्माण भएको पार्टी हो। संसारभरि छरेर रहेका अभिभावकहीन भएका ती युवा पुस्ताहरूलाई स्वदेशमै रोजगार ग्यारेन्टी चाहिँ दिएर देश फर्काउनको निम्ति निर्माण भएको पार्टी हो। आउने यो मुलुक भनेको चाहिँ हाम्रो लाखौँ पूर्वजहरूले आर्जेको मुलुक हो। आउने हाम्रो करोडौँ अरबौँ सन्तति यो मुलुकमा खेल्नेछन्, रमाउनेछन्, जिउनेछन्। ती सुन्दर नेपाल निर्माणको निम्ति निर्माण भएको पार्टी हो। यो आमूल परिवर्तनको निम्ति चाहिँ जन्म भएको पार्टी हो नि। त्यो कारणले गर्दाखेरि हामी दुःखमा नातिनु, सुखमा नमातिनु, यी सबै श्रम संस्कृति पार्टीका मेरा सहयोद्धा अनि मेरो चाहिँ अग्रज नेतृत्व पङ्क्ति साथीहरूलाई म यो आह्वान गर्न चाहन्छु। र हामीले निर्माण गरेको पार्टी भनेको इलेक्सनको लागि मात्रै त होइन नि। त्यही कारणले गर्दाखेरि युगान्तकारी परिवर्तनको निम्ति युगौँ युगसम्म चलिरहने अमर रहनुपर्छ श्रम संस्कृति पार्टी। हामीले भनेका छौँ श्रमलाई जबसम्म चाहिँ यो मुलुकमा संस्कृतिमा स्थापित गर्दैनौँ देश धनी हुन्न। श्रम गर्ने, उत्पादन गरेर स्वदेशी वस्तु जबसम्म हामी प्रयोग गर्दैनौँ नि मुलुक धनी हुन्न। हेर्नुहोस्, त्यो कारणले गर्दाखेरि हामी प्रष्ट कहाँनिर हुनुपर्छ भने चुनावमा पनि हो, एउटा चाहिँ यो परीक्षण पनि हो, यो परीक्षा पनि हो। हाम्रो पहिलोचोटि इलेक्सन लड्दैछौँ होइन, त्यसको लागि सबै आम देशवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई माटो चुनाव चिन्हमा मतदान गरेर विजय गराइदिनको लागि पनि हार्दिक पुनः अनुरोध गर्न चाहन्छु र हामी इमान्दारीपूर्वक काम चाहिँ गर्छौँ।
यहाँले पछिल्लो पटक यहाँकै पार्टीका डाक्टर मित्र परियारसँग हाम्रो कुराकानी भएको थियो। उहाँले भने हाम्रो पार्टीले प्रत्यक्षतर्फ भन्न सकिँदैन तर समानुपातिकतर्फ हाम्रै हुनेछ भनेर अनुमान गर्नुभएको थियो। त्यसमा यहाँको चाहिँ के भनाइ छ?
उहाँको भनाइलाई प्लस पोइन्ट गर्दै चाहिँ हामी त रिजल्ट जहिले पनि सपना, मेहनत परिश्रम गर्ने भनेको 100% रिजल्ट निकाल्न नै हो नि, होइन र? त्यो कारणले गर्दाखेरि आम नेपाली नागरिकहरूसँग हामी विश्वास चाहिँ अथवा विश्वास चाहिँ होइन ठान्छौँ अथवा आम नेपाली नागरिकलाई हामी आह्वान गर्न चाहन्छौँ र हामी विश्वास पनि कहाँनिर छौँ भने उहाँहरूले हामीलाई चाहिँ बहुमतको चाहिँ मतदान गर्नुहुनेछ भन्ने हामी चाहिँ हाम्रो अहिलेको चाहिँ काम गराइ स्पिड, हाम्रो चाहिँ आम नागरिकसँगको भेटघाट, सहकार्य, सङ्गठन विस्तारको हिसाबले हाम्रो अग्रपङ्क्तिमै छौँ। तर पनि हामी थुप्रै प्रयास गर्छौँ र ल्याउँछौँ नै भन्ने हो र आउने दिनमा हाम्रो राम्रो हुँदै जान्छ।
चुनावमा जानुभयो भने गठबन्धन गरेर जाने कि एक्लै लड्ने?
समयले बताउँछ। इलेक्सन अहिले चाहिँ अब थुप्रै दल, श्रम संस्कृति पार्टी विचार सिद्धान्त मिल्नेहरूसँग, माटोको पक्षमा उभिनेहरूसँग, ती सङ्कल्प गरेर चट्टान जस्तै अडिग भएर उभिने शक्तिहरूसँग श्रम संस्कृति पार्टी नितान्त सहकार्य एकता गर्न तयार छ।
यहाँले श्रमको कुरा गर्नुहुन्छ, मेहनतको कुरा र माटो चिन्हमा भोट हाल्ने पनि भनेर कुरा गर्नुभएको थियो। यहाँको एजेन्डा श्रमलाई विशेष ध्यान दिएर संस्कृति बनाउने हुँदै गर्दाखेरि यो नयाँ पुस्ताको आन्दोलनपछि बनेको पार्टी भन्न सक्छौँ, नयाँ पुस्ताको आन्दोलनपछि सरकारमा जाने चाहनामा हुनुहुन्छ। त्यो हुँदै गर्दाखेरि विज्ञान, इनोभेसन र प्रविधिको लागि चाहिँ तपाईँहरूको पार्टीले के नीति लिएको छ?
हामीले तिनवटा चिज बनाएका छौँ। अहिले जम्मा 100, हिजो हामीले हाम्रो पार्टी दर्ता हुँदाखेरि 126हरू थियो, अहिले थपेर 140 समथिङ पुग्यो होला। तर दर्ता सिरियल नम्बर चाहिँ हाम्रो 204 थियो। जम्मा दर्ता भएको पार्टीहरू 204 हो, तर त्यसमा चाहिँ कति चाहिँ अब त्यो चाहिँ डिजर्भ भएर भनौँ न सिद्धिएर कता कता गएर 126हरू थियो। ती सबै पार्टीले के भनेका थिए भन्दाखेरि मुलुक निर्माण गर्छु नै भनेको थिए नि हो, सुन्दर नेपाल निर्माण गर्छु नै भनेको थिए नि हो, भनेको थिए नि। तर सुन्दर नेपाल निर्माणको निम्ति त्यो के के गरेर चाहिँ उहाँले गर्नुहुन्छ भन्ने उहाँसँग प्रश्न थिएन क्या। तपाईँले मसँग संवाद गराउनु भएको छ नि, ओहो तपाईँ त युवा केटो राम्रो बोल्नुहोस्, तपाईँलाई पास गरिदिन्छु भन्यो भने तपाईँले आधार खोज्ने कि नखोज्ने? म ठुलो बिजनेसम्यान हो कि, मेरो बाउबाजेको सम्पत्ति छ कि, कहीँ ब्ल्याक मनी लिएर तपाईँलाई दिँदैछु कि, के हो त आधार? आधार हामीले खोजेको नखोज्नु, खोज्नु पऱ्यो नि त। ओ आजसम्म हामीले आधार नखोजेकै कारणले गर्दा यो भएको हो। त्यो कारणले गर्दाखेरि हामीले भनेका छौँ पराधीन नेपाललाई स्वाधीन नेपाल निर्माणको निम्ति जन्म भएको पार्टी श्रम संस्कृति पार्टी। त्यो पराधीन नेपाललाई स्वाधीन नेपाल निर्माणको निम्ति त्यसको आधार चाहिँ के हो भन्दाखेरि हामीले तिनवटा चिज भनेका छौँ, प्रकृति, संस्कृति, प्रविधि। यो तिनवटा चिजको चाहिँ फ्युजनद्वारा र यो चाहिँ तिनवटा यो प्रकृति, संस्कृति, प्रविधि चाहिँ आधार अनि माध्यम चाहिँ के श्रमद्वारा चाहिँ हामी सुन्दर नेपाल निर्माण गर्छौँ। भनेपछि हामी त विज्ञान प्रविधि त अँगाली नै हाल्नुपर्छ हेर्नुहोस्। त्यो कारणले गर्दाखेरि त्यो तिनवटा चिजलाई चाहिँ हामी मेन हाम्रो थिम्स हो, त्यसलाई फ्युजन गरेर चाहिँ अगाडि बढाउनुपर्छ र त्यसको माध्यम चाहिँ श्रम।
तपाईँले भ्रष्टाचार नियन्त्रण, पारदर्शिता वा भनौँ श्रमबाटै पनि विभिन्न प्राविधिक कुराहरू गर्नुभयो, तर तपाईँको पार्टीका व्यक्तिहरू, तपाईँका पार्टीका विभिन्न सदस्यहरू चाहिँ नैतिक रूपमा त्यसमा स्वच्छ छन् भन्ने चाहिँ कसरी प्रमाणित गर्न सक्नुहुन्छ?
100मा 100 त सबै नहोला, कति अहिले निर्माणको क्रममा छ, सबै चाहिँ आउँदै होला। तर म के भन्छु भने श्रम संस्कृति पार्टी सुधारकेन्द्र हो। ठगी खाने अल्छीहरूको लागि श्रम संस्कृति पार्टी सुधारकेन्द्र हो एक। र दोस्रो कुरो भ्रष्टाचार न्यूनीकरणको निम्ति कसरी न्यूनीकरण हुन्छ भन्नुहोस् त तपाईँ? थाहा छैन होइन, के हो के हो भन्ने होला नि त, यसो गरेर उसो गरेर विभिन्न किसिमको कुरा गर्छ क्या मान्छे। त्यसो भन्दाखेरि श्रम भ्रष्टाचार न्यूनीकरण अथवा अन्त्य गर्नको निम्ति कडाभन्दा कडा कानुनी कारवाही गरेर थुन्नुपर्छ भन्छ हो, त्यही भन्छ नि बाहिर त नेताहरूले। त त्यति मात्रै होइन, त्यो चाहिँ पर्याप्त त्यो चाहिँ आधार चाहिँ होइन है। कानुन पनि स्ट्रिक्ट बनाउनुपर्छ, भ्रष्टाचारलाई कारवाही पनि गर्नुपर्छ। तर त्योभन्दा पहिला अझै त्योभन्दा मेन यो चाहिँ टुप्पा कुराहरू हुन् क्या, त्योभन्दा पहिला चाहिँ आत्मनिर्भर तलब र तपाईँको सम्पूर्ण रोजगार ग्यारेन्टी गर्नुपर्छ। एउटा घरमा 5 जना छ, एकजनाले काम गर्छ, तलब छ 25,000, त्यसले शिक्षा क्षेत्रमा स्वास्थ्य क्षेत्रमा लगानी गर्ने कि भात खाने कि फ्युचरलाई साच्ने होइन? अनि त्यसले भ्रष्टाचार नगरेर के गर्छ हो नि? कि त मर्नु पर्यो कि त छोड्नु पर्यो, अथवा छोड्यो भने फेरि अन्त्य गर्ने विकल्प पनि छैन। त्यो कारणले गर्दाखेरि हाम्रो पार्टीगत हिसाबमा चाहिँ हामीले भनेका छौँ politics not a business, politics is social service. के भन्ने यो होइन? त्यो कारणले गर्दाखेरि पोलिटिक्स चाहिँ अथवा राजनीति चाहिँ सेवा हो, व्यापार होइन। यदि व्यापार गर्ने धनी बन्ने मन छ भने हाम्रो पार्टीमा चाहिँ समर्थक भएर बस्ने, शुभेच्छुक भएर बस्ने, सदस्य भएर बस्ने, व्यापार गर्ने, पैसा कमाउने। तर सोसल सर्भिस गर्ने अथवा देशमा चाहिँ आम नागरिकलाई चाहिँ सेवा दिने, देशलाई योगदान गर्ने, सेवा दिने भनेको चाहिँ पोलिटिक्सको चाहिँ अग्रपङ्क्तिमा आएर काम गर्नको लागि हामी त्यो अनुरोध गर्न चाहन्छौँ। एक त्यो चाहिँ हाम्रो पार्टीभित्रको कुरा भए। र अरू तपाईँको चाहिँ बाहिरी अघि भन्ने सुधार गर्ने कुरामा चाहिँ पहिला चाहिँ रोजगार अनि आत्मनिर्भर तलब अनि कडाभन्दा कडा कानुनी व्यवस्था, यी चिजहरू गऱ्यो भने चाहिँ भ्रष्टाचार न्यूनीकरण हुन्छ, जिरो बनाउनु सकिन्न। तर हाम्रो प्रयत्न चाहिँ जिरो बनाउने र हाम्रो चाहिँ प्रयत्न रहन्छ र रहनुपर्छ।
चुनावको पूर्व सन्ध्यामा छौँ हामी। चुनावमा जाँदै गर्दाखेरि चुनावमा एक सिट पनि आएन भने पार्टीलाई जीवित राख्ने आधारहरू के के होलान्?
श्रम संस्कृति पार्टी जसरी हामीले आम नागरिकमा विश्वास गरेका छौँ र हाम्रो माग एक सिट नआउने त कुरो हुँदै हुन्न यो। तर इभन मानवले तपाईँको कुरामा सपोज केही पनि हुँदैन, हामी मुलुक निर्माणको लागि आएको हो नि, कोही सांसद हुनलाई, कोही मन्त्री हुनलाई, त्यो अपर्च्युनिटी हो, उसले गएर सेवा गर्ने हो क्या त्यो केही समयलाई। तर पार्टी त मैले किन के भने युगान्तकारी परिवर्तनको निम्ति जन्म भएको पार्टी हो। यसको आधार भनेकै, यसको जर भनेकै ल सुन्नु न, अहिले नयाँ नयाँ पार्टीहरू छ नि हो, पुरानो पार्टी पनि थिए, त्यो आधार विचार थिए, आधार थिएन क्या। विचारले मार्गदर्शित गरेका अथवा विचारले गाइड गरेका त्यो नेपालको स्वाधीन तह देखाएको छ नि, त्यहाँसम्म पुग्नलाई उहाँहरूसँग हिजो पनि आधार थिएन।
र अहिलेको नयाँ जेनजी पुस्ताले जुन चाहिँ विद्रोह गरे, यो विद्रोह पछाडि निर्माण भएका पार्टीहरूसँग आधार त छैन, छ त छैन नि त, आधार त छैन। के हो त स्वाधीन नेपाल निर्माण गर्ने आधार? हामीसँग त छ श्रम, उत्पादन, प्रयोग। यो तिन चिज चाहिँ हामीले हरेक नेपालीलाई आह्वान गर्छौँ होइन, मुलुक बन्छ, योभन्दा विकल्प छैन। त्यो कारणले गर्दाखेरि श्रम संस्कृति पार्टी टिकिरहन्छ, श्रम संस्कृति पार्टी अमर रहन्छ।
यदि चुनाव भइहाल्यो भने वा हुँदै गर्दाखेरि यहाँ चाहिँ कहाँबाट उठ्नुहुन्छ र तपाईँको पार्टीले देशभरिबाट कति सिट जित्ने अनुमान छ?
मेरो गृह जिल्ला खोटाङ नै हो, तर अहिले चुनावको विषयमा म यही भन्नु पनि सक्दिनँ। हिजो पनि थुप्रैचोटि चुनाव लड भनेर मलाई भनेका विभिन्न दलबाट हो होइन। सानो दलले पनि ठुलो दलले पनि आफ्नो ठाउँमा छ, सानो ठाउँमा पनि ठुलो ठाउँमा पनि त्यो आफ्नो ठाउँमा छ होइन। कसैले मलाई चाहिँ वडामा भन्नुभयो होला ठुलो पार्टीहरूले, कसैले पालिकामा पनि भन्नुभयो होला, प्रदेश अप्रदेशमा, कसैले चाहिँ प्रदेशमा भन्नुभयो। तर म चुनाव लडिनँ, किनभने म चुनाव लडेर सांसद मन्त्री बनेर यहाँ गर्ने मेरो सपना होइन कि अलिक मेरो सपना फरक छ। तर पनि अब चाहिँ यही भन्न सकिनँ मेरो बारेमा। र हाम्रो अर्को चाहिँ अब एनालाइसिस के हो भन्दाखेरि चुनावमा चाहिँ कति सिट आउँछ भन्दाखेरि हाम्रो अपेक्षा बहुमतै हो। किन थाहा छ? थुप्रै परिवर्तन गर्नु छ र हाम्रो सबै चाहिँ नेपाली नागरिकहरूलाई हामी आह्वान गर्न चाहन्छौँ, हाम्रो कुराहरू सबैले सुनाइदिनुहोस्। हामी जुन चाहिँ ती चाहिँ अस्ति जेनजी आन्दोलनमा चाहिँ शहीद भएका युवाहरू, त्यो आलो लेटेस्ट इस्यु र विगतमा चाहिँ सुन्दर नेपाल र सुन्दर नेपालीको भविष्य निर्माणको निम्ति ती भएका चिर परिचित शहीद र घाइतेहरूको सपना पुरा गर्नु छ। त्यसको लागि श्रम संस्कृति पार्टी नै हो, त्योभन्दा विकल्प छैन। अब नयाँ दलको कुरा गर्दै गर्दाखेरि फेरि म तपाईँलाई भन्छु, उहाँहरूसँग ती सपना पुरा गर्ने आधार र माध्यम चाहिँ छैन है, छँदै छैन होइन। कुन माध्यमबाट त विचारले त हुन होला, यहाँ त विचार त ठेलीका ठेली पऱ्यो। संसारमा सबैभन्दा बढी गफ गर्ने, विचार प्रवाह गर्ने देश पनि नेपालै जस्तो लाग्छ म त अहिले त। अरू देशमा काम गर्छ, हामी बढी गफ गर्छौँ नि त। विदेशमा अरू पनि बोल्छन्, बोल्ने पनि हो, तर काम गर्छन् क्या, जति बोल्छ त्योभन्दा बढी काम गर्छ। हाम्रो पार्टी पनि त्यही हुनुपर्छ, हामी जति बोल्छ त्योभन्दा बढी काम गर्नुपर्छ भन्नुपर्छ र भन्ने हो। र हाम्रो पार्टीको मार्गदर्शन दर्शनै त्यही हो।
तपाईँको पार्टीको नेता हर्क साम्पाङ राई जब यो अन्तरिम सरकार बन्दै थियो तब काठमाडौँ सिंहदरबारै आइपुग्नु भएको थियो, मन्त्री पदको लागि आउनुभएको पनि भन्ने गरिन्छ र त्यति बेला पद नपाएर एक रिसको भावनामा पार्टी खोलेको पनि कतिले भन्ने गर्छन्। यो विषयमा के भन्नुहुन्छ?
होइन, मेरो चाहिँ सम्मानित व्यक्तित्व आदरणीय नेता, मेरो पार्टीको चाहिँ अध्यक्ष हर्क साम्पाङ हर्कराज राईज्यू, हाम्रो पार्टी खोल्ने पहिलाको प्लानिङ हो। अलिक अब यो टाइम चाहिँ ठिक भएछ भन्ने मात्रै हो। यो प्रकृतिको सायद हामीलाई आशीर्वाद होला, राम्रो काम गरेका छौँ, राम्रो काम गर्दैछौँ, यो आशीर्वाद पनि होला। तर हाम्रो पार्टी खोल्नु 1-1.5 वर्ष अगाडिको प्लानिङ हो। एक हामी कहाँनिर अड्किएका थियौँ भने नयाँ शक्तिहरूसँग मिलेर जानुपर्छ भन्ने छलफलमा हामी अड्किया हो होइन। तर नत्र हामीले पहिल्यै दल दर्ता गर्थ्यौँ एक। र दोस्रो कुरो, त्यो कठिन परिस्थितिमा मुलुकको जिम्मा लिन्छु भनेर चाहिँ जुन उहाँले साहस गर्नुभयो त्यो ठुलो कुरा हो। त आउने दिनमा आम नेपाली नागरिकहरूले त्यस चाहिँ स्मरण गर्नेछन् होइन। जुन अरू धेरै व्यक्तिहरू लुकेर बसेका हो नि, कसै चाहिँ जेनजीले कुटेर खेदे लखेटे, कसै चाहिँ जेनजीले आऊ आऊ भन्दा पनि आएनन्। थुप्रै मान्छे, फेरि भन्दाखेरि बालेन नभन्नु है, थुप्रै मान्छे भन्नु होइन, थुप्रै मान्छे त्यस्तो थियो नि त लुकेर बस्या भने। तर हामी सडकमा आयौँ, किन भन्दाखेरि मुलुकको चिन्ता हामीलाई छ। र अर्को कुरो, अहिले हामी सत्तामा हुन्थ्यो भने नि थुप्रै काम हुन्थ्यो अहिले। हिजो अस्ति म सिंहदरबार छिर्छु, यो बिचमा दुई तिनचोटि छिरिसकेँ, त्यहाँको जीर्ण भवनहरू हेर्छु होइन, चाहिँ नेपालको चाहिँ प्रहरी चौकीहरू हेर्छु, अदालतहरू हेर्छु, साँच्चै म भावुक हुन्छ हेर्नुहोस् होइन। यो देशको भ्रष्ट दलालहरूलाई कानुनी कारवाही हुनु पर्थ्यो, मार्नु पर्थ्यो, पिट्नु पर्थ्यो, म भन्दिनँ, किन म मानव अधिकारवादी हुँ, म लोकतन्त्रवादी हुँ, म बुद्धको दृष्टिकोण भएको मान्छे हुँ, म कसैलाई विभेद गर्नुहुन्न भन्ने मान्छे हेर्नुहोस्। त्यो कारणले गर्दाखेरि अहिले हेर्छु म, हेर्नुहोस् यस्तो जीर्ण अवस्थामा छ। हामीले श्रमदान गऱ्यौँ, थुप्रै ठाउँ बनायौँ पनि, अहिले पनि बनाउने क्रम जारी नै छ, गरिरहेका छौँ। तर अहिले हर्क साम्पाङ हाम्रो टिम सत्तामा हुन्थ्यो भने नि लाखौँ मान्छेले आज श्रमदान गर्दै गरेका हुन्थे।
ती सिंहदरबारभित्रको भवनहरू निर्माण गर्दै गरेका हुन्थे, संसद भवनहरू निर्माण गर्दै गरेका हुन्थे, अड्डा अदालतहरू निर्माण गर्दै गरेका हुन्थे होइन। बिचरा त्यो हेर्नु त प्रहरीको चौकी कस्तो चाहिँ जीर्ण अवस्था हुन्छ होला, एक दुईजना प्रहरीहरू गलत थियो होला होइन। तर हामीले अन्तिम भन्छु ल, नेपालमा चाहिँ हाम्रो नेपालीले एउटा नेचर पनि चेन्ज गर्नुपर्छ हौ, हेर्ने दृष्टिकोण। प्रहरी नभइदिने भए समाजमा सामाजिक जुन चाहिँ समस्याहरू छन् त्यसको चाहिँ न्यूनीकरण हुन्थ्यो, सुरक्षित हुन्थ्यो, हुन्न थियो नि। सेना नभइदिने हुनु भए सीमाको रक्षा हुन्थ्यो, हुन्न थियो नि। त्यो भएको कारणले गर्दाखेरि होला केही प्रहरीहरू बोल्नु चाहिँ अब आफ्नो चाहिँ बोल्नु जाने फरक कुरा हो, तर हाम्रो नेपालले हेर्ने दृष्टिकोण यो पनि परिवर्तन गर्नुपर्छ है। त्यो सिपाहीहरूले कुटेको हेर्दा विचार होइन। त्यो कारणले गर्दाखेरि फेरि यसो भन्दै गर्दाखेरि ए हत्याराको पक्षमा बोल्यो पनि भन्ला, त्यसो नभनिदिनु होला, त्यो नहुनु थियो भयो होइन, नहुनु थियो भयो। त्यो कारणले गर्दाखेरि हामीले अब चाहिँ हामी रियालिटीमा आउनुपर्छ है भन्ने मेरो बुझाइ हो। सबै कुरा रियालिटीमा हुनु, हामी हिजो भरममै थियौँ नि त होइन, जे कुरा पनि भरममै आधार बिना कुरा गर्ने हो, लाइलामा लाग्ने भयौँ है। अब हामी सचेत हुनुपर्छ।
कार्यक्रमको लगभग लगभग अन्त्यमा छौँ हामी। चुनावको पूर्व सन्ध्यामा यहाँको पार्टीको तर्फबाट र यहाँको तर्फबाट पनि नेपाली जनतालाई के सन्देश छ त्यो बताइदिनु होला।
हामी काम गर्ने टोली हौँ। हजारजना विद्वानभन्दा हजारजना मजदुर काम गर्ने हामीलाई चाहिँ श्रमदाताहरू आवश्यक छ। विद्वान हुनु र नैतिकवान हुनु फरक हो। हामी नैतिकवान विद्वान चाहन्छौँ, विद्वान त्यत्तिकै पार्टीमा आवश्यक छ। आज बाहिर भन्छ यो चाहिँ के के कम भन्छ होइन। त्यो कारणले गर्दाखेरि एउटा कुरो यसमा सचेत हुनुपर्छ। अर्को कुरो चाहिँ हामी सबैले अझ माटो चुनाव फेरि मतदान गर्नुहोला र हाम्रो चाहिँ अभियान चाहिँ श्रम उत्पादन स्वदेशी वस्तुको प्रयोग बिना मुलुक स्वाधीन हुन्न भन्ने हाम्रो बुझाइलाई तपाईँहरूले पनि आत्मसात गर्दै हामीले सुधार्नुपर्ने चिजहरू छन् भने त्यो कुरा पनि यहाँहरूले चाहिँ हामीलाई चाहिँ भन्दै दिँदै सुधार्नुपर्ने कुराहरू सल्लाह सुझाव दिँदै चाहिँ हामीलाई आउने इलेक्सनमा बहुमतले विजय गराएर ती चाहिँ अधुरो सपनाहरू पुरा गर्नको निम्ति सहयोग गरिदिनु हुन हार्दिक पुनः अनुरोध गर्न चाहन्छु। धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद कार्यक्रममा आइदिनु भएकोमा। आगामी चुनावको लागि अग्रिम शुभकामना। धन्यवाद।